Guys, welcome back to my channel. अब हामी जाँदैछौँ के अरे हाइकिङमा। केटी चाहिँ म मात्रै छु, अहिले आउँदैछन् अरू। अँध्यारो छ हेर, यस्तो छ, गाह्रो छ। बाहिर लिटरली रात परिरहेको छ क्या। म देखाउँछु सरी, उज्यालो देखिरहेको छु है मोबाइलमा। अहिले झ्याउ लाग्यो। हाम्रो कन्सल्टेन्सीको नाम अनामी एजुकेयर। मलाई खोकी लागिरहेको छ क्या, तर पनि म गइरहेको छु, थाहा छैन म किन गइरहेको छु। गाइज, अहिले रात परिरहेको छ होइन, हामी तिनजना मात्रै हो कि हाइकिङ जाने। यता हेर त रसिला, है भन न के हो र?
लेडिज आउँछौँ भनेर हामीहरूलाई
हाई, हामी चाहिँ
यति हो क्या, हामी तिनजना मात्रै हो हाइकिङ जाने।
धोका दियो होइन।
कस्तो डर लागेर अहिले माथि गएर आधी बाटोबाट फर्कियो।
के फर्किने भिडियो हाल्छु नि है। हामी त गाउँमा कति
अब
गङ्गापुर चोकबाट हिँडिरहेको क्या हामी।
रुख हो यही।
कहाँ जानु अरे? माछा पोखरी।
माछा पोखरीबाट कहाँ जाने रे?
माछा पोखरीबाट खाजा खाएर लाग्छौँ हामी उकालो, त्यसपछि सायद नलागेरै फर्किन्छौँ होला। हामी अहिले गाडीमा चढिसक्यौँ है, हाइकिङमा जान लाग्यौँ हामी गङ्गापुरबाट माछा पोखरी जान बसमा।
माछा पोखरी जान लागेको कहाँ कहिले हेर्ने
यो छ हाम्रो हालत, हामी हाइकिङ चढ्छौँ त।
केटा।
Okay, let's see guys. Rasila नदेखेर रिसाइन।
छैन हौ।
देख, आँखा चाहिँ हो कि केटीको हेर नलोऱ्याउँदा हौ, देखाऊ।
ल
म एउटा कुरा भन्छु कि हामी 3 दिन 6जना केटी आएको छौँ है। 6जनामा 3जना चाहिँ विरक्त पारामा आएको छौँ, अनि 3जना चाहिँ क्या गेटअपमा आएको छौँ। त्यो हाइकिङमा जाने प्योर त के मलाई कस्तो पछुतो लागिरहेको नहाँसेको। आइसक्यो हाम्रो तरकारी। लुक, ओके, हामी अब खाजा खाएर आइस। के हो र तिम्रो यो निम्ति मेरो खुट्टामा हान्छ त त्यो बोतलमा, ए प्लास्टिकमा।
म को बोतल अनि खाजा खानु त नि।
हेर मेरो साथी बोतल बोकेर आएकी छिन्, कति ठुली छिन् भाइ मभन्दा, राम्री पनि। के भन्नु,
राम्री पनि राम्री, शोभाको नि राम्री भन्थ्यो नि।
कति हिँड्नुपर्छ अझै?
हेर नि त्यहाँ 3-4 घन्टा भनेको थियो।
केमा हेर गाइस, होइन मलाई अहिले आएर के पछुतो लागिरहेछ भने
तिमी यो उसमा हाल्छौ?
म हाइकिङ फर्स्ट टाइम आइरह हो।
तिमी यो उसमा हाल्छौ?
म हाइकिङ फर्स्ट टाइम आइरह है, तर सो मलाई केही थाहा थिएन क्या।
म चाहिँ लास्ट टाइम आएको।
And I am
कहाँ जाउँ भने तिमीले गर्ने होइन,
क्या
coming from this getup. Oh my god, मलाई कस्तो पछुतो लागिरहेछ। केही छैन। ल भन रसिला, तिमीलाई केही भन्नु छ?
छैन, मलाई जाडो भइरहेछ,
ला जाडो चाहिँ लास्टै भइरहेछ है फेरि।
चाउचाउ खान मन लागिरहेछ एउटा।
अच्छा साढे के
हेर्ने होइन।
यता यता हेर त प्यारीहरू,
आफ्नो अनुहार त सधैँ हेरेको हेरेको कि ऐनामा बिहान बेलुका।
हेर्नु हुँदैन होइन।
आफ्नो भाषाबाट अरूले गाली गर्दैछु, नराम्रो भन्दा नि राम्रो भन्छन्, बुझेन भने मैले तिमीलाई राम्रो भनेको होला भन्छन्।
अर्को भ्लगिङ चलिरहेको छ क्या त्यहाँ, अर्को भ्लगिङ गाइज। रसिला अब हामीले देखाएको छौँ के।
म यस्तै हो के, जस्तो मान्छे त्यस्तै कुरा गर्छु ल।
I'm there. लिटरली अहिले नै अँध्यारो छ, राम्रोसँग रात परेको, उज्यालो भएको छैन।
बाटो दुईटा बाटोमा कन्फ्युज भएर हामीहरू दुईटा बाटो माथितिर आएका छौँ।
माथितिर आएको छ,
अब खै
तलतिर भएको भए चाहिँ हामी गयौँ।
गयौँ, अब माथिल्लो बाटो भए ठिक छ भन्ने हुन्छ।
बाटो नचिनेर आफ्नै गन्तव्यतिर हिँड्दा छौँ, त्यही पनि तिनजना। ओइ सर्बिलिया, ओइ रसिला लुक, तिनजना छौँ, तिन तिगाडा काम बिगडा, सुनसान
ठिक छ, जङ्गलमा तिनजना भयो भने रमाइलो हुन्छ। उसले बाटो देखाउने मान्छे ऊ हो, फेरि
म चाहिँ मेन मान्छे हो ल, म मेन मान्छे, बाटो देखाउँदैछु यहाँ।
जङ्गल। सो तिन तिगाडा काम बिगडा भनेर थाहा होइन, त्यही हो, सुनसान जङ्गल, तिनजना मात्रै छौँ, न अगाडि कोही मान्छे छ न पछाडि कोही मान्छे, लिटरली कोही छैन।
बटुवा त्यस्तै होला जस्तो छ। न पछाडि छ
तिमीहरू आउँदैछ र
आज हामी गयौँ,
बाटो त यही हो नि।
ऊ आयो त गोली नि त पछाडि बाबाले।
के थाहा साँच्ची कोही किडन्यापर पो हुन् कि। माथि नि जङ्गलमै कति डर लाग्ने।
तर दिउँसो चाहिँ राम्रो देखिन्छ होला है।
अहिले रातिको हिँड्दा बेला दिउँसो कुरा नगर है। हेर यो मान्छेलाई डर लाग्छ नि, यो मान्छे चिलमा छ आफ्नै
यता बाटो नि त हामी यताबाट हामी अस्ति रसिला अस्ति सर र म मात्रै गएको यताबाट ऊ त्यहाँ घुम्नु।
म त चिलमा हो। हजुर हो, कस्तो र सरकोमा
घुम्न। सर भनेको
त्यहाँ अफिसको सर
चिटी होइन।
तपाईँको सर र तपाईँ मात्र चाहिँ किन जानु नि?
घुम्न
होइन घुम्नु होइन, मतलब त्यो कामकै सिलसिलामा अब अलि थोरै टाइम भएर यता गएको के।
कामकै सिलसिलामा। म त यसो फेरि शङ्का गरेको, तर लाज मान्नुपर्छ यस्तो गर्नु
कस्तो त्यस्तो नेगेटिभ चाहिँ नसोच्नु होला है।
छैन होइन। उहाँ चाहिँ कामको सिलसिलामा जानुभएको रहेछ।
ओ भाइ ओ बरु बुढा नभएको भए जिस्किन मिल्छ ल, उहाँसँग जिस्किन मिल्दैन ल, मसँग जिस्को, म जिस्किन्छु बरु।
ओके
ओके ल।
ओइ कति भूत देखेको यो मान्छे।
नहर
उसलाई भूत भूत भनेको छ नि, फेरि भूतलाई ऊ
यो भएर नहर है, मलाई उसले कराउँछ त्यो उसले एउटाले, त्यो एउटा मान्छेले कराउँछ कि
कसले कसले कसले?
उसको बोयफ्रेन्डले
उसको बोयफ्रेन्डको नाम के हो?
नभन है दिदी प्लिज।
प्लिज भन्नु न, नाटक नगर है भन।
थाहा छैन मलाई, उसको भन्ने अझ
म उसको बोयफ्रेन्ड पत्ता लगाउन चाहँदैछु प्लिज।
शङ्कर।
उसको बोयफ्रेन्ड पत्ता लगाउनलाई ऊ यहाँ छैन नि त, ऊ गाउँमै छ।
नाम त सुन्न पाउँछु त म।
नाम पनि अब मलाई थाहा छैन।
अनि म त्यति पपुलर नै छैन कि मेरो भिडियो उनीसँगै पुगोस्।
Police army,
Oh my god, army camp.
अनि आर्मीको त हो नि त नि यहाँ, होइन त?
मलाई थाहा छैन
त्यो आर्मीको उसमा टिकट काट्न जाने हो क्या।
कति जाडो भइसक्यो भन्ने कुरा।
त्यो के छ भने जम्मै हो
साँच्ची मेरो मोबाइलसम्मको हात पुरै लिटरली चिसो भएर।
खाजा खाइदिउँ न,
त्यही छ काम।
खल्टिन हान्दै आयो।
गाइस म बनाउँदिनँ अब एकछिनपछि बनाउँछु ल, इन्टर भइसकेपछि।
को पैसा उठाउँदै गरे नि होला।
कति हो चाहिँ एकजनाको रे?
होइन, त्यहाँ एउटामा 20 रुपियाँ ल्याएँ, एउटामा 100 रुपियाँ ल्याएँ। कति
हामी त बिचमै जाने हो।
पायो भने त मैले त्यसै जाने नि अब दिन्छ।
स्टुडेन्ट कार्ड लिएर आउनु, यहाँ सस्तो हुन्छ भनेर। मसँग त छ,
अरूको भएन
नाम हेर्दैन नि त सेन्सी यता
ए फेरि होइन, पैसा ल
मान्छे तिमी एकचोटि जाऊ, अर्कोचोटि अर्को जान्छ, अर्कोचोटि
पैसा ल
हुन्छ नि।
मलाई दियो है।
यहाँ भएको खालि यो कोचिन त
तिन चारवटा सँगै देखाइदियो भने
रमाइलो भइरहेछ।
के चाहिँ
हाम्रो त्यो गलास साटा नि बनाउने नि सेन्सी आइदियो।
औ तिनजना गयो दिदी पैसा
प्लसको आइडी कार्डले काम गर्दैन कि लाठी।
अब 2 महिनामा के आइडी कार्ड चाहियो ल? म चाहिँ खाजा खाइरहेको।
म को कस्तो आयो तपाईँको पैसा गाडी भाडा
के चाहियो? के हाल्नु त खै?
कहाँसम्मको गाडी हो र यस्तो भाडा माग्ने?
आफू त हेर न है, रसिलाको मेरो आयो है 50
खिच्दै म दिन्नु,
ल
तिम्रो भयो कि नै भयो।
म दिन्नु।
यो चाहिँ हो इन्टर पोइन्ट। अब हामीले यहाँबाट टिकट काटेर चाहिँ यहाँबाट भित्र जानुपर्छ है। सो उनीहरू चाहिँ टिकट काट्न गएको, खै के भयो भयो, 7 बजी मात्रै खुल्छ अरे। हाम्रो हाइकिङ सुरु भइसक्यो।
पैदल यात्रा जाउँ।
सेल्सी त मस्त हुनुहुन्छ फेरि। हेलो
हेलो जली, केही नि भन्नु पर्दैन ल, हिँड चुप लाएर। अब हामी हिँडिसक्यौँ। यो ग्याङ हाम्रो के खेल्छौँ।
हेलो गाइस, हामी कालिस गर्न गएको।
हालत खराब भइसक्यो, त्रास हालत खराब भइसक्यो। खोइ पस्न निक्लिसक्यो। बालाजी के भन्नुभएको तपाईँले मलाई अघि? मालासान
अघि तपाईँले हिँड्न सक्छु भन्नुभएको थियो, अहिले तर सक्नु भएन।
तिमी खाली छौ नि त, मेरो 1 केजीको ब्याग छ यहाँ, यत्रो ब्याग छ, कम्पेयर गरेर आएको बाबु।
छैन।
इङ्ग्लिस सुन नि त।
मेरो पनि होइन त्यस्तो निकाल्नु न कि माग्ने माग्ने निकाल्नु त्यहाँनिर।
निकाल्यो नि त्यस्तो।
क्यामराम्यान
ल ल,
म मात्रै भिडियो बनाउने हो कि क्या हो?
आउनु कि हामी अगाडि जाऊ।
औ क्याप, मेरो क्याप खै?
कसको गोजीमा
क्यापको नाममा पनौती लागेको छ यार।
सम्पत्तिको नाममा क्यापै छ भन्नु अरू।
क्याप पनि हेर न छप्री कस्तो छ कस्तो
कतिको हजारको 800को मान्छे सानो छ मान्छे नि।
होइन हजुर, कसम ज्यान नै छप्री भयो आजकल त।
म पैसा हालिदिनु खातामा के छ र ल्याइहाल्छु।
के तरकारी ल्याउनु? म यसोहरूले काम गर्ने के अरे थकाली?
कश्मीर रेस्टुरेन्टमा
त्यो सिटी स्क्वायरको टपमा सेन्सी
ओहो
के के पाउँछ त्यहाँ चाहिँ?
सबै
कस्तो राम्रो बस्छ सेन्सी अस्तिको हामीहरू।
खानाहरू नि पाउँछ? कसरी पाउँछ खानाहरू?
खानाको त खोइ 500 600 छ र।
थकालीको
भेज कि चिकन?
सब चिकनको 550
ओ
सिटी स्क्वायरको
छ।
हात दुख्यो।
टपमा अरे हो। तिमीले त्यहाँनिर अर्डर दियो भने नि रेट एउटै हो।
तर डिस्काउन्ट गर्छ नि अस्ति डिस्काउन्ट गरेर।
गरिहाल्छ नि।
अहिले क्रिसमसहरूले अलिक गर्छ।
अहिले हुन्छ।
आज त्यतै खाने त्यसो भए।
के अरे तिमीले गर्यो ग्रुपलाई कि अब हामी सबै यो स्टुडेन्ट ग्रुप हो होइन,
हामी तिन समय अहिले चाहिँ आधी पनि छैनौँ कि हामी अगाडि। सो
फोन गरेर भनिराख अहिले बिर्सन्छ।
चिसो
कतिसम्म खाना बनाउन सक्छ उसले चाहिँ, कति
त्यस्तो यस्तोहरू
थकाइ लागिसक्यो गाइज, हामी पुगिसक्यौँ यहाँ गाइज।
हेलो
हेलो हेलो, वा कस्तो उज्यालो ठाउँमा आएँ म, त्यति पनि छैन।
हामी अब 2 किलोमिटर मात्रै बाँकी छ।
सबै खायो नि त्यसको टोटल डिस्काउन्टको 10% या 15%
अहिले मात्रै दिउँसो भइरहेछ।
वा फाइनल्ली गर्मी नि भयो, उज्यालो नि भयो।
होइन हो,
4 किलोमिटरको रहेछ, 4.5 लगभग। हामीले 2 किलोमिटर पार गरिसक्यौँ एन्ड
अस्ति बाबाले डिस्काउन्ट गरिरहेको थियो जस्तो लागिरहेको थियो है मलाई।
अब बाँकी छ 2 किलोमिटर। फस्ना स्क्वायर।
बोर्डर त देखेर
हो र
तपाईँ खप्तड रे? तपाईँ खप्तडको हो?
गइहाल्छु नि।
हप्ता राख्छु निकुञ्ज के। हेलो हेलो, एउटा एउटा गरेर कुन कुन ठाउँ गएर भन त। म चाहिँ बझाङ है।
रुकुम।
ऊ दुईवटा बझाङ छौँ, एउटा बैतोडी एउटा रुकुम, दुईवटा रुकुम होइन।
सेन्से हजुरको हजुर गोर्खा?
राम्रो रगत हुँदैन।
गोर्खा? तपाईँ गोर्खाली हो?
त्यो कहिले जुत्ता नलाउने मान्छेको त को हो नि सानो
हाम्रो सेन्से प्योर गोर्खाली।
हामी
कस्तो राम्रो ठाउँ आएको है।
है
मलाई यो ठाउँ चाहिँ बेसरी मन पर्न थाल्यो। तर यहाँ हरर भिडियो सुट गर्न रमाइलो हुन्छ।
यहाँ त हुन्छ कि जुत्ता बल्छ
अबिल्लो रानी
यो जङ्गल जुत्ता भने पात देख्नुहुन्छ अनि
धेरै बाँधेर त्यो
काला चिसो भइसक्यो, मुख चिसो भइसक्यो,
अन्त डान्स गर्न आउँछु
आउँदैन। अगाडि ग्याङमा हामी यति मात्रै छौँ, अरू सबै पछाडि।
भन भने त।
हो नि होला नि केटी मान्छेले
के भने?
तिम्रो उसलाई छोड्यो होइन।
अँ भने छोडेर चट्टै हिँडिदिने भने कस्तो। यो गाडी लाउरीको ग्रुप हो कि, हामीभन्दा पछाडि आएको, अहिले अगाडि पुगिसक्यो। अनि हामी चाहिँ अनि यो ग्रुप अरू चाहिँ पछाडि छ।
हामी कहाँ जाँदैछौँ अरे?
ए जिरो एक्सन भइरहेको खै सेन्से कहाँ म त उकालो चढेको रहेछु।
हामी जामा चोक पुग्न पुग्न लाग्यौँ भनेको सुमितको अनुसार चाहिँ एउटा चौरी आउन लाग्यो, 3 चोटि भयो होइन, जामा चोक हामी पुग्न लाग्यो, कतिचोटि भन्न पर्छ यो पुग्न लाग्यो भन्नेमा चाहिँ अब हामी पनि क्वेसन मार्क
लगभग 1.5 किलोमिटर बाँकी।
अब कति टाइम लाग्छ सुमित?
धेरै लाग्छ।
ठ्याक्कै एक्ज्याक्ट टाइम भन न।
ऊ यहीँनिर आधा घन्टा ऊ देखिसकेको छु।
उसले हामीलाई झुट बोलेर बोलेर बस्छन् भनेर हिँडाइरहेछ।
होइन चौरदेखि
होइन, उसलाई
जे भए पनि म्याचमा के अरे माछा माछा भ्याएको त चाहिँ नहोस्।
राम्रै ठाउँमा पुऱ्याउन मन हो तर
वा अहिले सुमितले भनेको बस्ने ठाउँमा हामी आइपुग्यौँ। सो let's हेरौँ है त कस्तो। यो चाहिँ हाम्रो बस्ने ठाउँ है। वाउ, तपाईँहरू लाउरे हो? कस्तो खतरा हिँड्नु भएको त हो होइन, भिडियो बनाएको।
मैले हारेँ तिमीले जित्यौ रसिला भन्दिनँ कि अब।
हाम्रो सेन्से थाक्नु भयो जस्तो छ। को हो र मातेको? बोतल फाल्ने आए बौलाहरू।
हेलो हेलो
कति ढिला गरेको है तिमीहरूले त।
हात हल्लाउने मैले नि
मेरो भाइ खै, मैले भाइलाई खोजा हो कति न। जालोको चाहिँ उ त्यहाँ हो के। यो टुप्पोको चुच्चोमा ओ my God, कहिले पुग्ने हो खै। खोकी लगाएर म सक्दिनँ होला माथि पुग्न गाइज, टु मच भइसक्यो। हामी फोटो खिचेको फोटो सेसन सकिसक्यो। मेरो भाइ बल्ल बल्ल भेट्यो।
लेडिज ग्रुपको फोटो खिचौँ न।
माथि खिचौँला नि प्लिज जाम है।
त्यही त।
आफू
ल गाइज जाम।
साथ छ के हो के गर्ने हो
भलको भलक गरौँ तपाईँ।
के भन्न चाहनुहुन्छ?
यिनीहरूलाई खाँदाखेरि मात्रै
कहाँ केही नि भन्न चाहनु हुँदैन।
तपाईँ साँच्चीकै भलो
सोझो हो हामी, सोझो हो।
ब्लक
आउनु के तपाईँ?
म देखेछु फोटो सेसन मलाई छोडेर फोटो खिचिरहेका छन् मलाई छुटाएर। म नि खिच्ने हो।
देखिन्न क्या।
अब गान्डो मान्छेलाई पछाडि राखेपछि के कपाल मात्र देखे त हो नि।
ए घन्टे अगाडि।
कता मातेको यो मान्छे।
भयो त नि।
ल भयो भयो ल।
जाऊ माथि।
आफै गान्ठी हो भने माथि गएर।
मैले पो मलाई जे नि भन्न पाउँछु, तिमीले पाउँछौ?
बिन्ता किन लजाएको?
किन लजाएको? कसलाई देखेर लजाएको हो? माथि गएर
बिल्लो रानी यो ग्याङ देखेर मलाई। अब हामी हिँड्ने हो। कस्तो राम्रो लट्ठी पाउनु भएको, मलाई पनि दिनु एउटा। ल
यो फुस्केर राजु त्यो
अर्को जोसिन अब। ओइ हुँदो रहेछ त।
रेकर्ड नगर है।
ल ल एक्सन।
10 हान्दैछु म, 10 हान्दैछु।
ल सुमन सान।
त्यसरी हो क्या हान्ने
नाटक नदेखाउनु ल। जति नाटक देखायो नि त्यही हो, सुकेको ज्यानमा लुकेको पो।
दुनियाँ सताई मैंने ब्युटिफुल प्लेसबाट निस्किसकेँ मेरो भाइसँग। सुषमा के अरे सम्झना होइन, सम्झना दी रोक्नु न के हो र।
रमाइलो भइरहेछ। कस्तो आकाश पाताल भयो।
म यता छु।
हामी जान लागेको छौँ। तर कस्तो लेक हुँदैन त्यो काफल खान आएको जस्तो फिल भइरह है। गुराँसहरू फुलेको बेला झन् कति रमाइलो हुन्छ होला। सेन्से यतातिर रहेछ त गुराँसको फुलहरू, फुल्छ होला है गुराँस नि।
गुराँस फुल्ला तर अहिले सिजन होइन नि त।
अँ अहिले त होइन, पहिला चाहिँ त्यति बेला वैशाख जेठतिर होइन,
सिजनमा त होला, तर यो हाइकिङ आउनेहरूले त्यो कोपिला सधैँ टिपेर सक्छ होला।
त्यति बेला चाहिँ आउनुपर्ने, काफलै पाउँछ होला यहाँ त। अहिले चाहिँ कस्तो फ्रेस भइरहेको क्या फिल, चिसो पनि लागिरह, भित्र गर्मी नि भइरह।
के
ग्याङ हो क्या यो हाम्रो ग्याङ, त्यो पछाडिको लास्ट ग्याङ, त्यो भेडामा जस्तो बगाल हो क्या त्यो। हाम्रो चाहिँ यहाँ साइलेन्स टिम, त्यो झन् साइलेन्स टिम।
म एक्लै।
लास्ट जाडो भयो कि औँलामा चाहिँ भित्र भिडियो बनाइराख्नु पर्दैन क्या,
भिडियो बनाउनु पर्दा।
घाम नि परिसक्यो, डेन्जर खोकी लागिसक्यो भाइ। पो बनायो हौ। रसिला सान रुख न के हो र, जाम नि छैन आम नि छैन, लास्ट स्वार्थी क्या यिनीहरू त। तिनीहरूले मलाई मैले बोला नबोल भने हो, अन्जुले बोला नबोल भने हो। माथि केटी खाल जाऊँ न देऊ न। Thank you. अब के thank you. उसले दिएको मलाई
खाजा खाने है।
भाङ्गो पनि। हामी आज हिँडेको हिँडेछौँ भएरमा, उनीहरू त्यहाँ पुगिसके, रेस्ट नै गरिसक्यो गाइस। अनि अर्को ग्याङ पछाडि छ, देखिँदैन त कता गयो जङ्गल। मेरै गाउँको लेक जस्तो छ हौ, no difference. First time hiking आएको, डेन्जर थाक्यो क्या। यो बोतल कसको त्यो पनि थाहा छैन, किन समाइरहेको छु मैले थाहा छैन। खान्छौ ल। गाइस म कुन सुरमा हेरेँ मलाई थाहा छैन, लिटरल्ली म एक्लै भइसकेँ कि, न पछाडि कोही छ न अगाडि कोही छ, एक्लै हिँडिरहेको छु। दिमाग खराब भइसक्यो। पानीको बोतल छ यहाँतिर, बाघ नै लाग्छ अरे भाइ, लाग्यो भने म के गर्छु होला है। अल्छी लागिसक्यो मलाई साँच्ची भन्नुपर्दा। मेरो मोबाइलको चार्ज नै सकिन लागिसक्यो एन्ड यति बेला म एक्लै छु। नो No one. के गरिरहेको छु थाहा छैन, बोलिरहेको छु एक्लै। झ्याउ यसोको यार, साथी नहुनुको पीडा पनि छुट्टै छ। मिल्ने साथी भएन भने यही हुन्छ क्या, साँच्ची भन्नुपर्दा। हाम्रो टिममा छजना छैन, छजना गर्ल्स छ, छजनामा तिनजना ग्रुप छुट्टै छ। त्यसपछि तिनजनाको हाम्रो ग्रुप थियो, तिनजनामा दुइटा अगाडि गइहाल्यो। अनि मेरो एउटा भाइसँग आइरहेको थिएँ क्या म, भाइ पछाडि आफ्नो ग्याङतिर मिसिहाल्यो। एन्ड एक्लै छु। साउन्ड आइरहेको छ, सायद नजिकै छ होला। सो म कुदेर उनीहरूलाई भेटाउन कोसिस गर्छु, किनभने यहाँ अब ओह्रालो आइरहेछ। एन्ड ओह्रालोमा चाहिँ मलाई कसैले बिट गर्न सक्दैन, उकालोमा चाहिँ। ओके गाइस, म भेटेर उनीहरूलाई भेटाउन जान्छु। स्वर मात्रै सुनिरहेको छु, कोही पनि देखिरहेको छैन। लिटरली अब ठाडो ओह्रालो उकालो, ठाडो उकालो सुरु भइसक्यो। Look at my background. ओह साथी, मैले मान्छे देखेँ फाइनल्ली। तर यहाँ खासै खालि एक्लै त भइँदैन, अगाडि पछाडि मान्छेहरू आइरहेको हुन्छ नि त। त्यो चाहिँ हिँड्ने मान्छेको आफू भर पर्छ, कति अगाडि कति पछाडि भनेर। त्यसरी सास फुल्छ क्या मेरो त हिँड्दा। म अलिक थाकेको छु, म लास्टमा चिल भएर त्यो फ्रेस ठाउँ हेर्न चाहन्छु कि। खोकी लागिसक्यो। वाउ, वाउ, तर एकदम धेरै राम्रो छ।
फोहोर तल लानुपर्छ झोलामा हाल्नु।
2, 3, go.
तपाईँ अगाडि सिधा हेर,
भ्यू चाहिँ यस्तो छ कि।
ल उता हेर, अब उता हेर, हेर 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 हेर, हल्ला हल्ला
साइडको भ्यू हो। मलाई पनि यहाँ तल यो के हो, यो भएको ठाउँमा जान मन छ क्या, त्यहाँ गएर फोटो खिच्न मन छ अहिले। I'm so happy to come. मलाई मन पऱ्यो यो ठाउँ, ठिक छ। वाउ,
यत्रो हिँडेको रिजेक्ट भयो।
दामी छ, नो रिग्रेट भनौँ न। मलाई चाहिँ रिग्रेट लागिरहेको छैन है। मलाई ऊ त्यहाँ गएर फोटो खिच्न मन छ। भाइ त्यहाँ जाऊँ ल, ऊ यहाँ तल, ऊ त्यहाँबाट आएको क्या हामी, ऊ त्यहाँबाट हिँडेर यहाँ आइसक्यो। गर्मी भयो अहिले त।
ब्लग।
एस भ्लग, भ्लग हो कि होइन त?
Memory jump.
No vlog, it's memory. मलाई मेरो साथीहरू अरू कता छ थाहा छैन। अब चाहिँ I'm ready to go. त्यो माथिको टावरमा जान मन लागिरहेको छ मलाई अहिले चाहिँ। जाऊँ ल। हजुर, हो यहाँ पनि रहेछ त यो, यता पनि रहेछ कि यो गुम्बा। अब मलाई त्यहाँ जान मन लागिरहेको छ। आज क्रिसमस हो नि त, सो I where यस्तो pant. I'm so excited. म यहाँ माथि जान लास्ट एक्साइटेड छु क्या। के मेरो मोबाइल खोज्यो भने यहाँबाट के होला है? यहाँ माथिबाट कति राम्रो देखेको है उहाँहरू बसेको।
हलिरहेको छ कि।
सेन्से।
My friend is TikTok बनाउनु रेडी होइन त?
भर्खर पुग्यो हो।
सरी।
खै त मेरो ब्याग अञ्जली?
कहाँ छ हौ?
ऊ त्यहाँ छ, ल्याइदेऊ न भनेको थिएँ मैले।
ल नेक्स्ट छ त।
पर्दैन यो ब्याग, यो पानी।
1, 2, 3, 2, 1, go.
यता यस्तो गर्दा देखिन्छ कि
Wow सक्यो। ओ my God,
यही त बुझाउने हेर न।
तल पनि यति राम्रो छ कि।
अर्को मान्छे थपियो है अहिले।
मैले नदेखाउनु है, म त लाज मान्छु।
ऊ लाज मान्ने मान्छे फेरि कस्तो छ, भिडियो बनाउन आएछ।
एकदम भिडियो बनाउँदा त्यहाँ हिमाल देखिरहेको छ, मलाई थाहा दिएर के। लुक,
ऊ त्यहाँ छ, ऊ त्यहाँ पनि छ कि
कस्तो राम्रो हिमाल देखिरहेको छ त्यहाँ। मैले अहिले भर्खर देखेँ, आँखा फुटेको मान्छे मैले देखेकै थिएँ नि त्यहाँ। म नि फोटो खिच्छु नि, कसैले खिचिदेऊ न हौ।
सेन्सीलाई भन न,
सेन्से मारिहाल्नुहुन्छ नि।
ग्रुप फोटो खिचौँ न।
अघि हामीले रेस्ट गरेको ठाउँमा देखाउँछु है। अहिले आइरहेको ठाउँ एन्ड यताबाट एन्ड त्यहाँबाट तलतिर गएर हामीले त्यो बिचको ठाउँमा चाहिँ रेस्ट गरेको थियौँ क्या अघि। यहाँ त्यहाँबाट सिधा उता गएर ठाडो ओह्रालो,
ल्याउनु हौ कसैले अहिले मलाई।
अनि यहाँ चाहिँ हिमाल। My God, कति राम्रो। जाम जाम न।
बुझ्ने
टिकटक सिकटक बनाइसकेँ। Then अब चाहिँ म एकछिन रेस्ट गर्छु अनि मोबाइल चाहिँ चार्जमा लगाइदिन्छु, because charge सकिसक्यो। मैले फुल नै गरेर ल्याएको थिएन, अनि एक्लै भतभताउँदै भिडियो बनाएँ नि त, सो सकिसक्यो। अब 1-2 घन्टापछि फेरि भिडियो बनाउँछु होला। Where is my friends? अरू कहाँ छन्?
कालो आउँदैछ नि भन्नु।
ओ सरी, डिस्टर्ब गरेँ के हो? ओके, अब हामी निस्किन लागेको है।
नेपाली बोल्यो भने बोल्दा त
फेरि लाटान तल फाल्दा म रिस उठ्ने आज।
अब हामी निस्किसक्यौँ, अब ओह्रालो हिँड्ने। यो चाहिँ मलाई बेस्ट लाग्छ क्या।
यसलाई फोटो खिच्नै पाएन रे सेन्सी, अर्को खिच्ने रे। फोटो खिच्नै पाएन रे, अर्को खिच्ने रे।
तल खिच्छु फोटो।
फोटो लाग्ने रे अर्को।
के फोटो भइहाल्छ नि। कोही यताउता भएको मान्छेमा मेरो अनुहार टाँस्दिन्न सेन्से।
ल
चट्ट पर्या मेरी सानी, मलाई थोरै खुवाइदेऊ न। हेरौँ रसिला सानीले खुवाइदिन्छ कि खुवाइदिँदैन।
के भने?
उसले खुवाइदिएको मलाई। हामीलाई यहाँ आउन चाहिँ 2 घन्टा लाग्थ्यो, फर्किनु चाहिँ सायद 1 घन्टा जति लाग्छ होला। हामी जाँदैछौँ।
विश्वास गर।
चिया खाएको, चियाको पैसा दिएन अरे बिचरा, पस्तो लगाइरह सबैजनालाई।
नसोध्नु। आमा, गाह्रो भएर माथि ल्याउन कम गाह्रो हुन्छ सानो।
200 रुपियाँ, 250 रुपियाँ घाटा लाग्यो बिचरा उनीहरूलाई।
गाली गऱ्यो होला छ्या। कहाँ गयो खाएर भन्दा
ओह्रालो हिँड्दा पनि थकाइ लाग्दो रहेछ त।
ओह्रालोमा खुट्टा झस्सिन्छ के त्यो
के गर्नु, थकाइ लागिसक्यो भन्दा जाडो नि बेसी भइरहेछ।
साँच्चीकै हामी कति छिटो हिँड्यो होइन र भने 2 घन्टामा माथि पुग्ने होइन त अनि अलिकति अब
अब त 10 मिनट नि लाग्दैन, 15 मिनट त पुग्छ,
उकालो खर्या होइन हो, 10 मिनट।
पुग्छ हो, 15 मिनट जति लाग्छ।
त्यही लाग्दैन।
हामी जस्तोहरू पनि
हिँड्ने जस्तै भएन है रसिला, भाँडो भने
कुदेको हेर न रसिलालाई।
नहिँडे होला।
अनि कुद रसिला बेटा,
हामीलाई नि कुद्नु आउँछ नि फेरि।
जाडो मौसम पनि हट भइदिएर हाई लेख्न खोज्दा हात मेरो चम्दिरा होला नि के। रसिलाको कपाल चाहिँ वाउ रहेछ हौ।
आउन।
आऊ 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 न सम्झना सानो। ओइ कस्तो ओह्रालो। My God, ओह्रालो। फाइनली तपाईँले हामीलाई जित्यौँ होइन त? नलड्नु है, जित्या जितै हो। ठाउँमा कस्तो फोटो खिच्न मन लागिरहेको थियो कि नअघि खिच्न पाएँ। प्लिज मेरो फोटो खिचिदिनु न।
के मेरो उसमा बोलिदेऊ न केही कुरा। बिहानदेखि अहिलेसम्मको कुराहरू भनिदेऊ त। 1 2 एकछिन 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 ल जामाचौर।
उहाँ मेरो साथी हुनुहुन्छ। यो कुन ठाउँ हो? के ठाउँ? जामाचौर। ओके, हामी जामाचौरमा आएर गएर फेरि फर्किसक्यौँ। अनि म यही भन्न चाहन्छु कि उहाँको टिकटकलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु। योभन्दा बढी म केही नि भन्न चाहन्न।
भने हाम्रोमा बेलुकासम्म आउँछ होला।
आउँदै गर्छ,
प्लिज गाइजहरू, यो लाइक चाहिँ है, केही नगरे एउटा लाइक चाहिँ ठोकिदिनु ल।
लाइक चाहिँ नछोड्नु। तल गएर बसौँ न, अनि त्यहीँ गएर भनौँ ल। के भन्ने हो, मेरो खुट्टा भाँचिन लागिसक्यो अब।
क्या हो क्या?
क्या हो?
वा कस्तो राम्रो ठाउँ है।
खुट्टा दुखिन त मरिगयो न।
बसिरहेको छु म। तपाईँको नाम के?
सम्झना।
सम्झना, हाम्रो सेन्से। अनि तपाईँ अब फर्के जाऊँ न सम्झना सन, जेसुकै होस् जाम हिँड्नु।
ए के पो भयो क्या मोबाइल?
एउटा समेत
ओ मिस्टर सुमित।
त्यो भाइ भनाउँदो खै त्यो रोहन के हो र तिम्रो पारा त अचम्म रहेछ त। कसले इग्नोर गरे? तिमीले इग्नोर गरे होइन मलाई?
तपाईँले के गरे होइन?
गर्छ मैले इग्नोर तिमीलाई।
कसले हो इग्नोर गरेको?
यो मान्छेले इग्नोर गरेको नि हेर न थुचुनाइ।
कसले इग्नोर गरेको? घर आएन गाइस।
तिमी अघि जाँदाखेरि त्यहाँबाट कता गएको, अहिले भेट्यो तिमी। एक्लै बनायो नि यो मान्छेले नि मलाई बिचमा। खुट्टै दुखिसक्यो, गाह्रो भइसक्यो। जाम रोहन।
एक्लै भए भन्नु
म अघि एक्लै भएको थिएँ, आउँदा नि एक्लै भएको, अघि जाँदा नि एक्लै भएको।
फोटो खिच्न गएको थिएँ कि म।
अँ भने यस्ता नि भाइ हुन्छन्।
जे भने अञ्चललाई चाहिँ म रियल दिदी मान्छु।
अनि मैले तिमीलाई चाहिँ के फेकको भाइ भने जस्तो लाग्यो के हो?
फेक भाइ भए त म यस्तो माया गर्ने नै थिएन।
Singer, bathroom singer,
मुर्दाबाद! केपी छोड, मासु र भात छोड।
केपी झोले।
त्यो झोलेले हाम्रोमा मासु भात
प्योर जेन्जीहरू
चोर माल छोड रे।
कुद्छ भने म यहीँ छु, गुटुङटुङ कहाँ पुग्यो पुग्यो भने। सुन साथिया माहिया। यो जङ्गल पनि काटियो। मेरो फर्स्ट हाइकिङ सकिन लाग्यो।
फाइनल्ली first hiking with brother.
मेरो अर्को नि ब्रदर छैन, मेरो आफ्नो रियल ब्रदर।
थाहा छ।
यो चाहिँ मेरो नेक्स्ट बनाएको ब्रदर। हेर न, एक्लै गीत लगाएर सुनेर कुटुमटुम कुदेका यी मान्छे के हो र? बनाइदिइरहेको छु हौ, कुदिरहेको भिडियो बनाइदिउ त। हेर नाच, म आफै देखाउँछु नि के। हामी यहाँ आइपुग्यौँ, अघि हामी बसेको थियौँ यहाँनिर। बेसरी गर्नु भएको थियो है यहाँ। त्यही अब ठाडो ओह्रालो छ कि, बेसरी ठाडो उकालो थियो नि त अघि।
जानु फेरि म।
कस्तो थकाइ लाग्यो। रसिला तिमी कति बेला आएको?
यी भर्खर पुग्यो, यिनीहरूले हप्ता छोडेर आएको नि फेरि।
अहिले चाहिँ जाडो भइरहेको बेसरी। यहाँबाट फर्किसक्यौँ सको। अब हामी बोल्न नि मन लागेन साँच्ची भन्नुपर्दा।
म्याच मलाई पनि बोल्नै मन लागेको छैन।
यो मान्छेलाई त कहिले पनि बोल्न मन लाग्दैन।
Sorry guys.
अर्को यहीँ छ क्याङ। अनि हामी छौँ लास्ट समय हामी सबै यहाँ अगाडि छन् एन्ड we are there.
हामी
पछाडि कोही छैन, यहाँ हामी छौँ।
तर बाटो चाहिँ
यो ठाडो ओह्रालो, यो दिमाग खराब गर्ने ओह्रालो। यो ओह्रालोमा मेरो अघि भएको थियो क्या, होइन त?
अँ, लास्ट चाहिँ गिद्दी हुन्छ नि त्यो ओह्रालो।
अब आयो डेन्जर ओह्रालो, यस्तो खुट्टा दुख्छ नि घर गएर। अहिले त केही नै हुँदैन, फेरि चिल हो चिल। अहिले त
चिलो जाँदाखेरि काग भएको थियो।
कहाँ भएको थियो रे? अघि कहाँ भएको थियो रे? अहिले चाहिँ एकदम चिल।
अघि काग भएको थियो गाइज, अहिले चाहिँ चिल छ।
अलि डेन्जर भएन र ओह्रालो त?
होइन, खुट्टा तान्यो।
यहाँबाट सिधै बुढाहरू
यसरी हिँड्नुपर्छ, यसरी छड्के छड्के भएर। यो आउँदा त मेरो मुटु मुखमै आएको थियो, स्या फ्या भएर भने कस्तो ठाडो उकालो। यसरी सजिलो हुँदो रहेछ।
यति भएपछि त आर्मीमा फिक्स भइसक्यो।
कस्तो बिहान बिहान आउन तिमी माथि पुगेर फर्क्यौ भने आर्मी त भइहाल्छ नि। फरक फरक भयो नि, लास्टमा चाहिँ सँगै भयो क्या। लास्टको चाहिँ 200 यार।
जाँदाखेरि जोस आर्मी र
कोही क्रिस्चियन छैन यहाँ? तपाईँ क्रिस्चियन हो? अनि आज त क्रिसमसमा कहाँ डुलिरहेको त अनि?
म किन जान्छु?
किन हुनु छ नि त?
ए, आज क्रिसमस रे, एउटा रुख खोजेर डेकोरेट गरौँ। हाम्रो मान्दैन एउटा रुख खोजेर।
कहाँ कालातिर गएको थियो, लड्यो नि के हुन्छ? मर्लाई मर्लास है मर्लास। ल ब्रो जसै फाइनल्ली हामी तल पुगिसक्यौँ बजारमै। यहाँ फाइनल ट्रेकिङ स्पोट यहाँनिर छ।
दगेश भाइ
हामी यहाँ पुगिसक्यौँ। खुट्टा यतितिर दुखेको छ कि अहिले त यो ठाडो उकालोबाट आएको, यो ठाडो उकालो। ओहो खुट्टा भाँचिला जस्तो भइसक्यो। चेन्ज नआउन्जेसम्म कुर्नुपर्छ। यहाँ 10जना मात्रै छौँ, 11जना छौँ है हामी। यहाँ 11जना मात्रै छौँ। सेन्से र अर्को 3जना केटीहरू माथि छन्। अब हामी कुर्नु पर्यो। तिनीहरू किन गएको त? जान दिँदैन बाहिर।
10जना दान दिएर टोटल
जान दिँदैन नि, कहाँ जान दिन्छ त? 15 जतिजना आएको त्यतिजना सँगै हुनुपर्छ।
टोटलै टोटलै आएन।
फाइनल्ली खुट्टा दुखेर हालत खराब भइसक्यो। के फाइनली भन्नु,
मेरो घर
हाम्रो ग्याङ कम्प्लिट भइसक्यो। सो अब हामी चेकआउट गर्न जाँदैछु। Check out from there. Okay, अब यहाँ भिडियो बनाउनु दिँदैन के। अघि मैले भिडियो बनाएको थिएँ सुरुमा, डिलिट गर भनेको, डिलिट गरिदिएँ मैले। ओके गाइज, मेरो साथीहरू रुखमा चढेर होइन त रमाइलो भइरह। अब के हुँदैछ?
अन्तिम स्टेसन, ए स्टेसन के अरे लास्ट। चलो अब।
अघि यहाँ कस्तो देखिरहेको थिएँ सनराइज र अहिले चाहिँ कस्तो राम्रो सिटी देखिरहेछ। ओ my God, wow Kathmandu. अहिले चाहिँ यहाँ कस्तो राम्रो देखिरहेको छ। बिहान अँधेरो थियो होइन, घाम लाग्न लाग्यो सायद। देखिँदो रहेछ हौ। थकाइ लागिसक्यो। रोडमा अब हामी एउटा हिँड्दै जान्छौँ गङ्गापुर साइड, त्यहाँबाट जाने आफ्नो आफ्नो रुम। आजको हाइकिङ सक्यो। अहिले हामी पुगिसक्यौँ माछा पोखरी। सो आजको हाम्रो के भन्छ यसलाई, हाइकिङ होइन, आजको हाम्रो हाइकिङ यहीँ समाप्त हुन गएको जानकारी गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।